विशेष भिडियो चाहिँ यही फुलले गर्दा मलाई बनाउ बनाउ मन लाग्यो कि यति सुन्दर फुल फुलेको छ। त्यो गाग्री हो, अब यस्तो पनि बोक्नु पर्दो रहेछ नि त है।
भएको छु भन्न।
सयपत्री फुल भन्छ होइन, यति बेला पनि फुल्छ त्यो त, कस्तो मजा आउँछ। यति बेला पनि हाम्रो गाउँतिर यस्तो फुल पाइन्छ है। क्या मजाले फलेछ। तपाईँहरूलाई मनपर्छ भने
तरकारी पठाइदिउँला।
तरकारी पठाइदिउँला। कङ्गर यस्तो छ है साथीहरू, यति बेला ठ्याक्कै यो पारी त कति राम्रो देखिरहेछ भने। हेलो हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा नमस्कार। छोटो भ्लगमा अथवा मिनी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी म रसबिन र आजको यो छोटो भिडियो तपाईँहरूलाई देखाउन लागिरहेको छु। छोटो भए पनि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोहरू र भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त साथीहरू। यता म यहाँ आएको छु र विशेष भिडियो चाहिँ यही फुलले गर्दा मलाई बनाउ बनाउ मन लाग्यो कि यति सुन्दर फुल फुलेको छ। त्यही भएर पनि मैले छोटो भिडियो बनाउन खोजिरहेको छु र तपाईँहरू माझसम्म पुर्याउन लागिरहेको छु। भिडियोलाई माया गरिदिनु होला। यता गाग्री माझ्दैछ हाम्रो उत्तर कुमार है। के गर्छ हौ दाजु, डन्ठी बोकेर आउँछ। हाम्रो भाइरल हुनुसक्छ है यस्तो मान्छे चाहिँ फेरि। लु लु कुट्नु कुट्नु हो, त्यो भाइरल हुनुहुन्छ तपाईँ।
कसै गाउँ कुट्ने।
ल यहाँ गहुँ कुटेर चाहिँ यो गहुँको के भन्छ यसलाई छाली भन्छ कि के भन्छ, मलाई ठ्याक्कै आएन, यता राख्नुभएको रहेछ। अनि यहाँ के भन्नु, यो गहुँको दाइँ हुँदैछ क्या। ल सिनिकै बनाऊ है। ल ल यतातिर दाउरा कटेरो, यहाँ किचन। यो भान्जीलाई भोक लागेछ, खाजा खाइएन? लु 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 खाजा खाऊ। अनि सुँगुर नखानु त मामसाइले?
खानुपर्छ एक दिन खाउँ न।
खै पर्छ मात्रै भन्नु नि त, खै के गर्नु। यो फुल के फुल हो यो, एकदम राम्रो लाग्छ मलाई त।
यहाँ कुरा छ फलाउ न, त्यहाँ टिकटक नबना।
आमामा कुखुरा कुखुरा कुखुराले हेर्नुहोस्, कुखुरा फार्म जतिकै रहेछ त यहाँ त। यो कुखुरा खाऊ न त, कुखुराको भए पनि
लु कुखुराले फोटो खिचाउनु छोरा।
खिचाउने नि खिचाउने। यति हो होइन, अझै दुई खोर खुलेको रहन्छ।
यताको त छैन रे।
ए हो र। ल
यो भोलि इजमानलाई बिहानै तानेर ले, जे पर्छ पर्छ काटेर खाइदियो। नभेटिन्जेल मात्रै चट्टै छोडिदिएको।
दाजुले आजदेखि जाँड छोडेको अरे, तर नभेटिन्जेल भयो नि त, कस्तो खालको कुरा हो, म त कुरै बुझिनँ।
भाइरल भाइरल
जाउँ होइन, ल
जाऊ कता जाने
बस न एकछिन।
होइन जाने भयो।
भयो।
आज के अरे दक्षिण दाइले पुगेको छौ, नदिनुहोस् बरु तपाईँ खानु।
होइन होइन होइन, जाँड हौ जाँड।
त्यही त आज खाएको छ क्या दक्षिण दाइले, छोडिदिनु न।
होइन, अलिकति केही खान्छ।
होइन भयो, यता डुल्दै जानुपर्ने छ।
अरे हौ, यहाँ त हँसिया लिएर आउनु पर्ने रहेछ नि हौ।
के हो ल अब हामी यताबाट लाग्यौँ, अब यहाँ परतिर जानुपर्ने छ। म त्यताको भिडियो देखाउँछु। छोटो मिठो हुनेछ भन्ने लागेको छ आजको यो भिडियो अथवा भ्लग होइन। जस्तो जुन भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यसरी गाग्री साग्री पनि बोकेको छ, नयाँ होइन यो बुढो गाग्री हो।
बाँडा पनि भएको छु भन्न,
अब यस्तो पनि बोक्नु पर्दो रहेछ नि त है।
बाँडा पनि भएको छु भन्न।
के अरे मान्छेलाई अनेक कुरा चाहिने कि, हेरौँ न के के हो, के के चाहिन्छ चाहिन्छ, यस्तै छ।
यो
हो दाजु यता माम्फो खत्रा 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 पार्दै हिँड्दै हुनुहुन्छ कि, भाइरल हुनुहुन्छ होला हौ दाजु अब तपाईँ।
के भएर
धेरै भाइरल भयो भने त चाहिँ मिडियाहरूले चाहिँ बोलाउँछ अरे नि त, इन्टरभ्यू गर्नु सिन्टरभ्यू गर्नु, के के भ्यू गर्नु।
हलीको यस्तै हो।
हो
हली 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 पो छ हली। गोरु जोत्ने मान्छे बाम बस्नुपर्छ अरे।
हली होइन हौ दाजु, हल्दार हल्दार।
हलदारको त जागिर फुलेको छ नि।
त्यही त हल्दार
मङ्सिरमा आइहाल्छ ऊ ट्याङ्की तल।
झ्याप्पै त तल होइन।
त्यो त राम्रो त हौ, त्यो राम्रो खालको हो नि हौ।
यतिखेर पानी झरी भन्यो के भन्यो, हलदार भएको छ भएको छ, मङ्सिरमा त पेन्टिङ आइहाल्छ। तिमीहरूलाई के थाहा
अहिले चाहिँ हामी साथीहरू यो मादेन टोलतिर आइसक्यौँ भन्दा नि हुन्छ। को को के गर्नुहुन्छ, कता हो?
भित्र
सरसफाइ गर्दै हुनुहुन्छ? ए ल ल ल दर्शकबिनहरू, म यताको फुलहरू देखाउनु मन लाग्यो। यता पनि धेरै फुल रोपिराख्नुहुन्छ कि, त्यही भएर। के के फुल हो, फुल राम्रो राम्रो। यता के को बिरुवा यता नदेखिने
त्यो भाइले खानुपर्ने रहेछ।
खानु हुँदैन हौ धेरै मासु।
गोरुले पछारेर
यहाँ कति राम्रो गुलाब फुल फुलेछ। तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गर्नु होला, म तुरुन्तै पठाइहाल्छु। अब यतापट्टि पुरै यो सयपत्री फुल हुन्छ होइन, यति बेला पनि फुल्छ यता त, कस्तो मजा मजाको। यति बेला पनि हाम्रो गाउँतिर यस्तो फुल पाइन्छ है। तपाईँहरूकोतिर के कस्तो छ? अनि यता यो के फुल हो, झिरिरिरी काँडा आएको छ। यो फुल त मलाई नाम त आएन, जस राम्रो चाहिँ राम्रो छ, अरूभन्दा यो राम्रो। यसको एउटा फोटो पनि लिइहाल्नु पऱ्यो। ल ल यता यता धेरै छ फुलहरू, यता उस्तै फुलिरहेछ। यहाँ माछा पोखरी बनाएको छ, पुरै झार मात्रै पलाइरहेछ। हिमाल छ मादेनको। कस्तो छ सुँगुर? सानो सानो रहेछ, ठिकै छ।
त्यो परको पो गतिलो रहेछ।
परको त ठुलै हो नि। ल यहाँ सिमी क्या मजाले फलेछ। तपाईँहरूलाई मनपर्छ भने
तरकारी पठाइदिउँला।
तरकारी पठाइदिउँ ल, कमेन्ट गर्नु होला भनेर यसो भनिदिएको नि। तर के गरे कोदो त कस्तो भित्र भित्र र जाऊ
सबै कुखुराले त
घाम लागेर के कोदोहरू। हाम्रोतिर चाहिँ साथीहरू यसरी कोदो रोप्ने पनि बेला चाहिँ भइसक्यो कि, तर हिजो चाहिँ के भन्ने हो, घाम छिप्पिएर गाह्रो छ। फिटिक फिटिक के भन्छ, फेत्रा फेत्रा उँधो र जाउँ उता भन्दा सिधा तपाईँलाई घर छेउसम्म पुऱ्याइदिन्छु नि, डर लाग्छ भन्नुहुन्छ। अब दाजुलाई चाहिँ डर लाग्छ अरे कि, अनि त्यही भएर म साथी जाँदैछु। साथीको
त्यत्रो भुत्रो डर लाग्छ।
यहाँ ट्याङ्की यसै यहाँ झार सफा गर्ने बेला चाहिँ को छ हेर्नु तपाईँ होइन, निकै उखाल्नुपर्छ झार, अनि कति राम्रो हुन्छ हेर्नु त।
अब दसैँमा
दसैँमा मात्रै ए
त्यो घुमिरहेको
यहाँ फोटो खिचौँ न। सोममाया के गर्छ? सोममाया त भागी त। ल तल पुरै खेल सञ्चालन भइसक्यो जस्तो छ, जम्मा जम्मी दुईजना जस्तो छ। हाम्रो गाउँघर यस्तो छ है साथीहरू। यति बेला ठ्याक्कै यो पारी त कति राम्रो देखिरहेछ भनेपछि यो तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि मैले अगाडिको भिडियोतिर पनि भनिसकेँ होला हौ। मच्छेबुङ तलतिरको अनि माथितिरको मैदानी भन्ने गाउँ हो, हाम्रोदेखि पारिपट्टि पर्छ। त्यो चाहिँ ठ्याक्कै चैनपुर नगरपालिका अन्तर्गत पर्छ, तर वडा नम्बर चाहिँ कति मलाई ठ्याक्कै थाहा भएन। थाहा छ भने यसो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बल खेल्दैछ साथीहरू। हाम्रो गाउँ बस्ती टोल टोलमा सुरक्षा दिने साथीहरू, प्रहरी साथीहरू, प्रहरी टोलीहरू मात्रै रहेछ त चारजना। त्यो स्कुलबाट आउनेहरू त्यहाँ बसिरहेछ। अब कता जाउँ दाजु?
कुन त कताबाट जाने
अब यता जाने हो त
जाने त म त अब यता म त जाने।
कि जाउँ उता मेरो घरतिर नजाने? ल अब हामी चाहिँ छुटपुट भयौँ।
राम्रो जाने, शुभ यात्रा। ल दाजु त जानुभयो उहाँको घर, म यता लागेँ। म पनि अब एकछिन यहाँ तलतिर निक्लिने काम छ एकजना दाइकोमा, अनि चाहिँ म घर जान्छु सुरु सुरु। यो तरकारी बोट खतरा छ यहाँ, अस्ति मैले यहाँ लगेर तरकारी खाएको, मिठो हुन्छ। यसको तपाईँहरूलाई के कस्तो लाग्छ? हाइट भ्लग त छोटो छोटो भनेको थिएँ, तर लामै पो हुन्छ क्या हो, कम्तीमा पनि 10 मिनटको हुने रहेछ। यसलाई छोटै भनेर मानौँ, सर्ट भ्लग मिनी भ्लग भनेर मान्न सकियो। यो फुलै जाँदै फेरि यस्तो राम्रो फुल्छ, जतातिर जतासुकै यो फुलको चाहिँ के भन्छ ऊ फुलिरहेको छ भनौँ न, सिजन रहेछ। यो कति कति राम्रो फुल हो। खास मलाई यो फुलहरू देखेर भिडियो चाहिँ बनाउनु मन लागेको कि, त्यही भएर बनाइदिइहालेको। मैले अहिलेसम्म भिडियोलाई चाहिँ स्टार्ट नगरी खिचेको छु। खोर्सानी चाहिन्छ भने यसरी खोर्सानी फलेको छ साथीहरू, त्यति राम्रो छिप्पिएको छैन कि हो भन्दा पनि त्यहाँ एउटा त पाकिसकेको छ हौ। ल यता के अरे भेन्डी कि के रहेछ। यतातिर भैँसी कटेर यो खेल्दै गरेको ठाउँ चाहिँ भन्नुपर्दाखेरि हाम्रो गाउँको आइतबारे पनि भन्छ, मागिनी लाग्ने ठाउँ पनि भन्छ भने चाहिँ त्यही हो। अब म यहाँ निस्केर जाने हो। कस्तो धेरै हल्लियो भिडियो नि, के भएर हल्लियो यस्तो। यहाँ फोटो खिच्छु है। कर्ण अहिले आएको यता आउनु भनेर त म त आइपठाएँ त तिमीलाई भेट्नु हो। बिरालो के गर्छ, मुसा ढुक्छ हौ। यता यता हेलो हाई भन्ने भन्दैन त हौ, खोइ हौ। अरे
भन्छ अहिले त्यो।
सिकाउनु पऱ्यो नि। के हेर्छ यो भालेले गाग्रीतिर हेर्छ त, खानेकुरा छ कि भनेर। कति हो?
10,000।
के गर्छ करण? झरिएला है, झरिएला हो र। यहाँ यस्तो राम्रो चाहिँ सोलिङ भएको छैन पिच जत्तिकै। सर यहाँ बाटो अप्ठ्यारो थियो नि त पहिले, खतरा खुत्रो भल बाढीले एकदम भत्काइरहन्थ्यो, सही गरेछ। र साथीहरू मैले देखाउनु पर्ने जति पनि भिडियो मैले देखाइसकेँ। आजको भिडियो लगभग अलिकति सदाभन्दा छोटो थियो। मैले सुरुमै छोटो हुन्छ सर्ट भ्लग भनेर भनिसकेको थिएँ, धेरै सबभन्दा नि 10-12 मिनटको झन्डै झन्डै भयो क्यारे। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट म पनि बिदा चाहन्छु। अर्को भिडियोमा चाँडै भेटौँला। हस् त यहाँहरूको बाँकी पल बाँकी समय शुभ बितोस्। नमस्कार।